प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको छ र यस अन्तर्गत मन्त्रालयबाट लैङ्गिक हिंसा नियन्त्रण गर्ने सम्बन्धमा हाल कार्यान्वयनमा रहेका र थप गर्नुपर्ने व्यवस्थासहित लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानुन तर्जुमा गर्न अवधारणा पत्र तयार गरी तर्जुमा सहमतिका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा चाहिँ पठाइएको छ। र त्यसै गरी उक्त अवधारणा पत्रमा प्रस्तावित कानुनमा समेट्नुपर्ने मुख्य विषयमा डिजिटल हिंसा, साइबर बुलिङ नियन्त्रणका लागि विषय समावेश गरिएको छ। र त्यसै गरी मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ र उक्त कार्ययोजनामा डिजिटल हिंसा रोकथाम विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ र मानव बेचबिखन विरुद्ध राष्ट्रिय नीति 2082मा प्रविधिको दुरुपयोग गरी हुने मानव बेचबिखन नियन्त्रणको लागि आवश्यक संयन्त्र व्यवस्था गरिएको छ र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्न महासन्धिको सातौँ आवधिक प्रतिवेदन उप नेपाललाई प्राप्त निष्कर्ष, टिप्पणी, सुझाव तथा सिफारिस कार्यान्वयन गर्न तयार गरिएको राष्ट्रिय मार्गचित्र 2082मा महिला र बालिका विरुद्ध मनोवैज्ञानिक हिंसा, प्रविधिको माध्यमबाट हुने हिंसा लगायतका लैङ्गिक हिंसा सबै स्वरूपका अपराधीकरण गर्ने नयाँ प्रविधिबाट लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने विषयलाई जोड दिइएको छ। यसका लागि थप प्रभावकारिताका साथ कार्यान्वयन गर्ने गरी यस आर्थिक वर्षको बजेटमा समावेश गरिएको छ र लैङ्गिक हिंसा तथा डिजिटल हिंसा रोकथामका लागि मन्त्रालयले सचेतनामूलक अडियो भिडियो सामग्री निर्माण गरी प्रसारण लगायत विभिन्न सामाजिक सचेतनामूलक कार्यक्रमहरू पनि मन्त्रालयले गरेको छ। स्थानीय तहका न्यायिक समितिका पदाधिकारीहरू र प्रत्यक्ष रूपमा सेवा प्रवाहमा संलग्न कर्मचारीहरूको लैङ्गिक हिंसा तथा प्रविधिजन्य हिंसा सम्बन्धी क्षमता अभिवृद्धिका लागि कार्यक्रम, नेपाल प्रहरीलाई लैङ्गिक उत्तरदायी अनुसन्धान सम्बन्धमा क्षमता अभिवृद्धिका लागि तालिम, न्यायिक निकायसँग पीडित केन्द्रित सेवा तथा न्यायिक निरूपणका सम्बन्धमा विषयगत संवाद कार्यक्रम लगायत कार्यक्रमहरू लैङ्गिक हिंसा प्रभावकारी सम्बोधन र पीडित तथा प्रभावित गुणस्तरीय सेवामा पहुँच सुनिश्चित गर्ने प्रयास गरिएको छ।